आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल शैक्षिक दर्पण। म कार्यक्रम अ टक सो विथ तेजेन्द्रको साथ म यहाँहरूको साथमा छु। मैले विगतका विभिन्न हप्ताहरूमा, विगतका हप्ताहरूमा नेपालको शिक्षा क्षेत्र, शैक्षिक गुणस्तर, सामुदायिक विद्यालयको शैक्षिक अवस्थाको विषयमा विभिन्न समसामयिक विषयवस्तुहरू उठान गर्ने गरेको छु र आज पनि मैले एउटा विषय यहाँहरू समक्ष उठान गर्नेछु र यो विषयमा छलफल गर्नको लागि आज मेरो साथमा हुनुहुन्छ रामेश्वर अधिकारी। आदरणीय रामेश्वर अधिकारी सर नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालय भोजाड भरतपुर 11 का प्रधानाध्यापक हुनुहुन्छ। विगत लामो समयदेखि शिक्षण सेवामा संलग्न रही हाल केही वर्ष अगाडिदेखि त्यो विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। हामीले आज उहाँसँग खास गरेर नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालयको चाहिँ विगतको अवस्था, वर्तमान अवस्था, विद्यालयले शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त र समग्र विद्यालयको शैक्षिक उन्नतिको निमित्त गरेका प्रयत्नहरूको सन्दर्भमा यहाँहरू समक्ष कुराकानी गर्नेछौँ। र त्यसै गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त एउटा प्रधानाध्यापकले के कस्ता जिम्मेवारी र भूमिकाहरू निर्वाह गर्नुपर्ने रहेछ, उहाँका ती शिक्षणका आजसम्मका चाहिँ समय अवधिमा बिताएका वर्षहरूका आधारमा केही अनुभवहरू पनि सुन्नेछौँ, जान्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आदरणीय प्रधानाध्यापक रामेश्वर अधिकारी सरलाई। रामेश्वर सर नमस्कार र आजको यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
मैले अलिकति कुरा अगाडि पनि भने, यहाँ नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। सर्वप्रथम हाम्रा आम श्रोता तथा दर्शक महानुभावहरूलाई के कुराको जिज्ञासा मेटाइदिनु पर्यो भने यहाँले लामो समयसम्म शिक्षण पेसामा अथवा चाहिँ शिक्षक हुनुभयो, त्यसपछि प्रधानाध्यापक पनि हुनुभयो, अहिले प्रधानाध्यापकको चाहिँ अनुभव, प्रधानाध्यापकको चाहिँ जिम्मेवारीको चाहिँ अनुभव प्राप्त गर्दै हुनुहुन्छ, त्यो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। एउटा प्रधानाध्यापक हुनु र एउटा शिक्षक हुनुमा जिम्मेवारीगत हिसाबले कति कार्य प्रकृति, जिम्मेवारी को हिसाबले चाहिँ कति भिन्न महसुस हुँदो रहेछ यहाँलाई कस्तो अनुभव छ?
हजुर, ल, बडा राम्रो प्रश्न गर्नुभयो तेजेन्द्र सर। मैले अन्नपूर्ण मावि पार्वतीपुरमा 49 साल माघ महिनादेखि 69 मङ्सिरसम्म अध्यापन गराएँ र केही समय मालपुर मावि सौरामा गएर 15 महिना जति अध्यापन गराएँ। पछि म नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालयमा 71 साल वैशाख 14 गतेबाट हाजिर भई मैले अहिलेको विद्यालय नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालयमा अध्यापन गर्न सुरु गरेँ र त्यसै सालको साउनदेखि मैले प्रधान अध्यापकको जिम्मेवारी पाउने एउटा अवसर पाएँ। शिक्षक पेसा गर्दाखेरि विद्यार्थीहरूलाई मात्र पढाउने जिम्मेवारी भन्दा बाहेक त्यो सम्बन्धित विद्यालयको प्रशासनिक कामहरूमा त्यति धेरै हामीले जिम्मेवारी वहन गर्नुपर्ने नदेखिँदो रहेछ। आफ्नो पढाउने कामलाई कसरी हुन्छ विद्यार्थीहरूलाई पढाएर राम्रो नतिजा ल्याउने र आफू पनि एउटा शिक्षकको रूपमा कसरी त्यो समाजमा त्यो विद्यालयमा स्थापित हुने भन्ने मात्रै हुँदो रहेछ। यसको क्षेत्र त्यति धेरै फराकिलो हुँदो रहेछ। जब म प्रधानाध्यापक भएँ, म प्रधानाध्यापक भएपछि मेरो क्षेत्र धेरै फराकिलो भएको पाएँ। विद्यालयमा शिक्षणका अतिरिक्त विद्यालय व्यवस्थापन समितिसँगको सम्बन्ध, विद्यालयका शिक्षक अभिभावकसँगको सम्बन्ध, सल्लाहकार समिति लगायत सरकारवाला सङ्घ संस्थाहरूसँगको सम्बन्ध र विद्यार्थीसँगको सम्बन्ध, साथै शिक्षक स्टाफसँगको सम्बन्ध अनि सरकारी तालुक अड्डा, जिल्ला शिक्षा कार्यालयदेखि लिएर अहिले अब स्थानीय तहसँगको सबैसँगको समन्वयकारी भूमिका निर्वाह गर्ने अत्यन्त जिम्मेवारीपूर्ण कार्य रहेछ। विद्यालयमा पढाउनु एकातिर छ, सरहरूलाई पढाइको बारेमा कक्षामा कहाँ के भन्ने कुरादेखि लिएर अनि सरहरूलाई पनि उहाँहरूका समस्याहरू मिलाउनु पर्ने, विद्यार्थीसँगका समस्याहरूलाई पनि मिलाउनु पर्ने, अभिभावकहरूका गुनासाहरू पनि सुन्नुपर्ने, विद्यालयको भौतिक अवस्थालाई पनि सुदृढ गर्दै जानुपर्ने, त्यसको लागि सरकारवाला संस्थाहरू वडा कार्यालय, महानगर शिक्षा समन्वयदेखि लिएर सबै ठाउँमा, प्रदेश, सङ्घ सबै ठाउँमा समन्वयकारी भूमिका निर्वाह गर्दाखेरि यतापट्टि विद्यालयको अध्यापन आफूले पनि अलिअलि अध्यापन गर्नुपर्ने भएको हुनाले सबैतिरको क्षेत्र सबैतिरको ज्ञाता हुँदाखेरि ज्यादै कठिन भएको अनुभव पनि गरेँ। र जब म प्रधानाध्यापक भएँ, मैले आफ्नो घरको काम व्यवहारलाई लगभग छोडेर बिहानदेखि बेलुकासम्म बिदाको दिन पनि विद्यालयकै काममा लागि पर्ने र घरमा गए पनि विद्यालयकै चिन्ता। जब म शिक्षक थिएँ, घरमा आउँदा त्यति पढाइप्रति चिन्ता हुन्थेन, घरमा आयो पढाउने कुरामा मात्रै हो चिन्ता हुने, अरूमा खासै चिन्ता हुन्थेन। तर जब प्रधानाध्यापक भएँ, सबैतिरका चिन्ताले घरमा पनि चिन्ता लाग्ने, कतिखेर विद्यालय जाउँ र विद्यालयको काम गरौँ भनी यो जिम्मेवारीको हिसाबले कार्यक्षेत्र असाध्यै फराकिलो भएको मैले महसुस गरेँ सर।
अब प्रधानाध्यापक हुनुहुन्छ, अहिले सार्वजनिक सामुदायिक विद्यालयको गुणस्तरको बारेमा समुदायबाट विभिन्न प्रकारका प्रश्नहरू आइरहेका छन्। संस्थागत विद्यालय र सामुदायिक विद्यालयको गुणस्तर अभिभावकहरूले तुलना गर्छन्, केही अलिअलि अविश्वास गरे जस्तो पनि गर्ने अवस्था, सामुदायिक विद्यालयमा अविश्वास गर्ने जस्तो अवस्था देखिन्छ।
हजुर।
वास्तवमा अहिले बाहिर जुन प्रकारको भाष्य निर्माण गरिएको छ, सामुदायिक विद्यालयमा पढाइ हुँदैन, संस्थागत बोर्डिङ स्कुलमा चाहिँ राम्रो पढाइ हुन्छ भन्ने जुन भाष्य निर्माण गरिएको छ, वास्तवमा यो समुदायको जुन यो अहिलेको भाष्य छ, त्यो भाष्यप्रति यहाँको चाहिँ दृष्टिकोण के छ? के साँच्चै नै जुन प्रकारको भाष्य निर्माण गर्न प्रयत्न गरिएको छ वास्तविकता त्यस्तै हो कि यहाँको अनुभवले के भन्छ?
अब विद्यार्थीहरूलाई पढाएर राम्रो गुणस्तर दिने काम त शिक्षकहरूकै हो। हामीले बिहान बेलुका विद्यार्थीहरूलाई पढाउने, बेला बेलामा जाँच लिने एउटा कार्ययोजना सहित विद्यार्थीहरूलाई अध्यापन गराएर त्यहाँबाट राम्रो गुणस्तर निकाल्ने सबैभन्दा पहिलो जिम्मा त शिक्षकहरूकै हो। तर यसका पूरक सम्बन्ध अन्य कारणहरू पनि छन्, अन्य घटकहरू पनि छन्। विद्यालय व्यवस्थापन समितिको लगनशीलता, अभिभावकहरूको पनि लगनशीलता, विद्यार्थीहरूको पनि आफ्नो लगनशीलता। अब यो शिक्षक, विद्यार्थी, अभिभावक यो तिनटाको सामञ्जस्य भयो भने शैक्षिक गुणस्तर उकासिन्छ। अब अहिले वास्तवमा के हुन गयो भने अहिलेको यो प्रविधियुक्त समयमा जब कोरोना काल सुरु भयो, नेपालमा अथवा विश्वमा कोरोना काल सुरु भयो, हामीले विद्यार्थीहरूलाई अनलाइन मार्फत अध्यापन सुरु गर्ने भनेर विद्यार्थीहरूलाई राम्रो राम्रो एन्ड्रोइड मोबाइलहरू किन्न लगायौँ। उनीहरूलाई इन्टरनेट, उहाँहरूलाई एक प्रकारको समस्या दर्शायौँ। कतिपय अभिभावकहरूले त्यो हामीले भनेका कुरामा साथ दिनुभयो र हामीले त्यो बेलामा केही विद्यार्थीहरूलाई चाहिँ विद्यालयको तर्फबाट अनलाइन मार्फत पढायौँ। अहिले आएर के भयो भने त्यो मोबाइलहरू इन्टरनेटले गर्दा विद्यार्थीहरूले त्यसलाई कतिपयले सदुपयोग नगरिकन त्यसलाई चाहिँ दुरुपयोगतिर पनि लागे। अभिभावकहरूले आफ्नो समय आफ्ना छोराछोरीहरूलाई दिनको लागि पनि उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएको हामीले कसरी महसुस गऱ्यौँ भने हाम्रो विद्यालयमा पढाउने अधिकांश अभिभावकहरू, छोराछोरीका अभिभावकहरू हुँदा खानेको सङ्ख्या धेरै रह्यो र अभिभावकहरूलाई बिहान बेलुका आफ्नो काम नगरिकन आफ्ना बालबच्चाहरूलाई पढाउन नसक्ने अवस्था पनि आयो र उहाँहरूले आफ्नो बालबच्चाहरूलाई ध्यान दिन नसक्ने अवस्था पनि आयो। हामीले हाम्रा बालबच्चाहरूलाई एकदम आफ्नै छोराछोरीका झैँ व्यवहार गर्दा गर्दै पनि विद्यार्थीहरूमा एउटा उमेरको कारणले, बाहिरी वातावरणको कारणले पनि पढाइमा आकर्षित गर्न असाध्यै गाह्रो भयो र विद्यार्थीका अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूलाई ध्यान पुर्याउनलाई उहाँहरूलाई पनि गाह्रो भएको हुनाले कतिपय विद्यार्थीहरूले सहयोग नपाई आफूले अध्ययन गर्ने विषयलाई माथि लान नसकेको यो एउटा यथार्थ पनि छ र हामीले हाम्रो तर्फबाट गरेका छौँ। विद्यालय व्यवस्थापन समितिले पनि विद्यालयमा कति सकिन्छ हामीले राखेका योजनाहरूलाई उहाँहरूले साथ दिएर विद्यार्थीको गुणस्तरको लागि के लगानी गर्नुपर्छ त्यो लगानी गरेर उहाँहरू पनि साथ लाग्नु भएको छ। तैपनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू सामाजिक कारण, आफ्नो घर वरिपरिको व्यवहारको कारण र अभिभावकहरूले आफूलाई साथ दिन नसकेको कारण र हामीले मात्रै दिएको एउटा चाहिँ शिक्षाले विद्यार्थीहरूलाई पनि अपुग भएको, किनभने त्यसलाई स्कुलबाट गएपछि उहाँहरूले सहयोग नपाउने कारणले पनि हाम्रो विद्यार्थीहरूको शैक्षिक गुणस्तर माथि जान नसकेको हो कि भन्ने मलाई लागेको छ।
अब यहाँहरू प्रधानाध्यापकको चाहिँ जिम्मेवारीमा हुनुहुन्छ। जुन दिन यहाँले चाहिँ प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्नुभयो र प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्दा चाहिँ जुन एउटा चाहिँ विद्यालयलाई चाहिँ एउटा चाहिँ कुनै निश्चित मापदण्ड पुरा गर्ने र केही लङ टर्म भिजनहरू चाहिँ तयार गर्नुभएको थियो होला। अब त्यो खालको चाहिँ भिजनहरू, त्यो खालका योजनाहरू प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्दाको दिनमा र आजको तुलना गर्दा यहाँको कल्पना के थियो र केसम्म उपलब्धि प्राप्त गर्न सक्नुभयो र के चाहिँ उपलब्धि अझै गर्न बाँकी छ जस्तो लाग्छ?
अहिले मैले दुई प्रकारको अनुभवलाई यहाँ सेयर गर्न चाहेँ। मैले करिब करिब 28 वर्ष जति एउटै तरिकाले पढाएँ, परम्परागत तरिकाले पढाएँ र अहिले आएर यो नयाँ आइसिटी युक्त प्रविधिबाट मैले पढाउँदैछु र त्यो प्रविधियुक्त पढाइ मैले स्कुलमा पनि लगाएको छु र केही साथीहरूले त्यसलाई पनि फलो गर्नुभएको छ। र अहिले जुन एउटा मेरो भिजन थियो त्यो भिजनमा धेरै कुराहरू त मेरो पुरा भएको छ। शैक्षिक गुणस्तर हात लाग्ने कुरा बिस्तारै हुँदैछ, तर मैले अहिले विद्यालयलाई गुणस्तर युक्त प्रविधि शिक्षा नयाँकिरण कमल कुसुम माविको दृढ इच्छा भन्ने एउटा चाहिँ मैले यो स्कुलको चाहिँ दूरदृष्टि राखेको छु र त्यो अनुसारले मैले विद्यार्थीहरूलाई पनि हरेक विषयमा यो स्मार्ट बोर्डको माध्यमबाट अध्यापन गराउनको लागि अहिलेको यो आधुनिक आइसिटीसँग सम्बन्धित भएर पढाउनको लागि पनि मैले विद्यालयमा 4वटा स्मार्ट बोर्डहरूको व्यवस्थापन गरेको छु र मेरो विद्यालयमा कम्प्युटर ल्याब पनि छ, कम्प्युटरको विषय पढाइ पनि हुन्छ।
सरहरूले यो स्मार्ट बोर्डहरूबाट पढाइरहनु भएको छ। यो स्मार्ट बोर्ड राख्न थालेको धेरै लामो समय भएको छैन, 3-4 वर्ष जति भएको छ र विद्यार्थीहरूमा एक प्रकारको कौतूहलता र उत्सुकतालाई हामीले मेट्दै पनि आएका छौँ। र हामीले विद्यार्थीहरूको गुणस्तरलाई माथि उठाउनका लागि अहिले धेरै प्रकारका योजनाहरू हामीले लागू गरेका छौँ। अब अघि नै मैले भने विद्यार्थीहरू हुँदा खाने, डेरामा बस्ने, डेरामा राम्रो प्रकारको बसाइ व्यवस्थापन नहुने, पारिवारिक झन्झट हुने आदिले गर्दा कतिपय विद्यार्थीहरूले आफूलाई पढ्ने अवसर पनि नपाएका रहेछन्। हामीले अहिले विद्यार्थीहरूलाई शुक्रबार 3, 5, 8, 9, 10 को परीक्षा लिन्छौँ। यो शुक्रबारीय यो बुक फ्री डे को कार्यक्रम हामीले 1 बजेभन्दा अगाडि गर्छौँ र त्यसपछि 3, 5, 8, 9, 10 को विद्यार्थीहरूलाई पाठ्यक्रमले तय गरे अनुसार 9 र 10 को 3 घन्टाको परीक्षा लिन्छौँ, 3, 5, 8 को 2 घन्टाको परीक्षा लिन्छौँ र त्यो परीक्षा लिएको 4 दिनमा रिजल्ट निकाल्छौँ र त्यो कपी हामीले विद्यार्थीहरूलाई देखाउँछौँ र समय मिलाएर हामी अभिभावकहरूका घर घरमा पनि जान्छौँ। र अहिलेको सालमा हामीले विद्यार्थीहरूलाई 6 बजेबाट कोचिङ कक्षा पनि हामीले सुरु गरेका थियौँ। यो दसैँ बिदाभन्दा अगाडि चाहिँ रोकिएको छ। अब योभन्दा पछाडि हाम्रो चाहिँ फेरि जानेछ र हामीले अहिले भएको विद्यार्थीहरूमा पढाइको अलावा अन्य अतिरिक्त क्रियाकलापहरू मार्फत पनि उनीहरूलाई शिक्षण सिकाइमा संलग्न गराउन लागि अतिरिक्त क्रियाकलापहरूमा हरेक ठाउँमा हामी चाहिँ संलग्न गराउँछौँ। हिजो मात्रै विद्यालयमा विज्ञानको प्रदर्शनी थियो अनि यस्तै चाहिँ निबन्ध प्रतियोगिताहरू, हाजिर जवाब प्रतियोगिताहरू मार्फत अनि विद्यालयमा नृत्य प्रतियोगिताहरू, फुड फेस्टिभलहरू आदि गरेर पनि हामीले विद्यार्थीहरूलाई सिकाइसँग सम्बन्धित गराएका छौँ। र अहिले हाम्रो विद्यालयको चाहिँ प्रशासनिक कामदेखि लिएर सबै काम कम्प्युटरको माध्यमबाट हुन्छ र धेरै अहिले विद्यार्थीहरूको पढाइमा चाहिने सामग्रीहरू कतिपय हामीले रङ्गिन प्रिन्टरको माध्यमबाट पनि हामीले निकालेर विद्यार्थीहरूलाई उतिखेरै पनि देखाउँछौँ र हामीले स्मार्ट बोर्डको माध्यमबाट पनि विद्यार्थीहरूलाई अहिले पढाउन सुरु गरेका छौँ र आशा गरौँ अब हाम्रो विद्यालयको शैक्षिक गुणस्तर हामीले भने अनुसार लैजान सकिन्छ कि भन्ने हामीमा आशावादी छौँ।
अहिले समग्र भरतपुर महानगरपालिकाका माध्यमिक तहका विद्यालयहरूको नतिजाको विश्लेषण गर्दा र समग्र चितवनभरिका विद्यालयहरूको नतिजा विश्लेषण गर्दा नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालयलाई कुन स्तरमा, कुन स्थानमा राख्नुभएको छ आफैले?
हाम्रो विद्यालय यहाँभन्दा अगाडि 52 सालमा माध्यमिक विद्यालय भइसकेपछि अहिलेसम्म यो 79सम्मको रिजल्टमा हाम्रो विद्यालय मध्यमभन्दा पनि थोरै माथि थियो। हाम्रो विद्यालय जिल्लाभरिकोमा 14-15 स्थानसम्म आउन सफल पनि भएको हो र हाम्रो विद्यालयमा त्यस्तो शैक्षिक स्तर मध्यमभन्दा तल पनि खस्केको थिएन। अहिलेको यो रिजल्टमा विद्यार्थीहरूलाई अब हामीले पढाउने क्रममा बिहान बेलुका कोचिङ पनि पढाएका हौँ र मलाई त्यो सबै कुराहरूको जिम्मेवारी त हामी शिक्षक नै हो जस्तो लाग्छ। अब विद्यार्थीहरूले लिने कुरामा यो सबै अघि नै मैले भने सामाजिक वातावरणले पनि असर गर्यो, तैपनि हामी विद्यार्थीहरूलाई अहिले हामीले यसीको रिजल्ट सुधार्ने भनेर नेपाली, सामाजिक, कम्प्युटर जस्ता विषयमा 100% विद्यार्थीहरूलाई उत्तीर्ण गराउने र हामी चाहिँ अन्य विषयमा 80% भन्दा माथि उत्तीर्ण गराउने भनेर मैले सबै शिक्षकहरूसँग कार्य सम्पादन करार पनि गराएको छु। र हामीलाई लाग्छ अहिले हामी हाम्रो विद्यार्थीहरूलाई हामीले अधिकतम उत्तीर्ण गर्न सफल हुने आशा लिएका छौँ र त्यही अनुसारले अहिले हामीले विद्यालयमा होस्टलको व्यवस्थापनको लागि पनि हामीले योजना बनाएका छौँ। अब हामी यो सालबाट विद्यार्थीहरूलाई अधिकतमभन्दा अधिकतम उत्तीर्ण गराउने काममा अझै अग्रसर हुनेछौँ भन्ने हामीले कार्ययोजना पनि बनाएका छौँ। हुन त यहाँभन्दा अगाडि पनि हामी लागेका हौँ, तर अहिले विषयको चाहिँ एउटा परिवर्तन, मैले यो सबै कारणहरूमध्ये विद्यार्थीको रिजल्ट कम हुनुका धेरै कारणहरूमध्ये एउटा कारण विद्यार्थीहरूले हामीलाई पत्याएनन्। के कुरामा पत्याएनन् भने गत सालहरूमा पुरानो सिस्टम अनुसार रिजल्ट भयो, अहिले यो 35% नम्बर ल्याउनुपर्छ भन्नेमा अधिकांश विद्यार्थीहरूले होइन पहिलाको जस्तै होला भन्ने पनि कता कता विद्यार्थीहरूले त्यो मानसिकता नि बनाए। तर हामीले विद्यार्थीहरूलाई यति धेरै पटक भन्यौँ, त्यही अनुसारको रिजल्ट गऱ्यौँ, कता कता त्यो पनि अलिअलि हो कि जस्तो लाग्छ। तैपनि हाम्रो धेरै चाहिँ हामी लागेका छौँ, अहिले त्यही अनुसारले रिजल्ट चाहिँ बिग्रन गयो, जिम्मेवारी हामी नै हो। तर अब हामी त्यसरी चाहिँ रिजल्ट सपार्ने कोसिसमा छौँ।
यहाँले भन्नुभयो कि अब अर्को वर्ष चाहिँ अलिकति यो वर्षको चाहिँ सन्तोषजनक पनि नतिजा प्राप्त गर्न नसकिए तापनि अर्को वर्ष हामीले चाहिँ एउटा कार्य सम्पादन सम्झौता विषय शिक्षकहरूबाट प्रधानाध्यापकले गराउनु भएको छ। प्रधानाध्यापकले पनि शैक्षिक प्रशासन महाशाखामा चाहिँ एउटा कार्य सम्पादन सम्झौता तयार गर्नुभएको छ। अब ती शिक्षकहरूले आफूले सम्झौता गरे अनुसारको चाहिँ शैक्षिक उपलब्धि प्राप्त गर्नको निमित्त यहाँको चाहिँ विद्यालयमा शिक्षक साथीहरूलाई चाहिँ उत्प्रेरणा गर्ने अथवा त्यो उपलब्धि प्राप्त गर्नको लागि चाहिँ विधि र तरिकाहरू के के हुन्छन्?
अहिले सबैभन्दा पहिला हामीले सुरुमा त हप्तै पछिका 3, 5, 8, 9, 10 का रिजल्ट परीक्षाहरू लिएर त्यसलाई चाहिँ परीक्षाको नतिजालाई विश्लेषण गर्ने, समीक्षा गर्ने, त्यसलाई अभिभावकका माझमा पुर्याउने। र अहिले हाम्रो विद्यालयमा 45 जना विद्यार्थीहरू छन्। त्यो 45 जना विद्यार्थीहरूलाई हामीले 9 भागमा विभाजन गरेका छौँ। 9 भागमा विभाजन गर्दा एउटा भागमा 5 जना परेका छन् र त्यो 5 जनालाई 2 जना शिक्षकको जिम्मामा लगाएर त्यो सबै जिम्मेवारी यसरी हामीले शिक्षकहरूलाई चाहिँ बाँडेका छौँ। र त्यो परीक्षा भएपछि कपीहरू विद्यार्थीहरूलाई देखाउने, त्यसमा विश्लेषण गर्ने, पृष्ठपोषण गर्ने र त्यो कपीहरूलाई हामीले अभिभावकका माझमा पनि पुर्याएर अभिभावकहरूसँग पनि बसेर त्यसको बारेमा समीक्षा गर्ने एउटा योजना रहेको छ। र मैले भनिहालेँ, अहिले विद्यालयमा भवनको खाँचो छ, कक्षा कोठाहरू कमै छन्, तैपनि हामीले अहिले होस्टल राख्ने, डे होस्टल राख्ने, केही नभए पनि 9 बजेसम्म बेलुका पढाएर उनका अभिभावकहरूको जिम्मा लगाएर घर पुर्याउने जस्ता कार्यक्रमहरूको हामीले तय गरेका छौँ। अब यसलाई विद्यालय व्यवस्थापन समितिसँगको सहकार्यबाट यसलाई हामी एउटा निर्णयमा पुग्नेछौँ र अब आउने रिजल्ट अथवा नतिजा हामीले पक्कै पनि सुधार्नेछौँ भन्ने चाहिँ सबै शिक्षकहरूले पनि आशा लिनुभएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँले धेरै प्रकारका चाहिँ योजनाहरूको बारेमा त हामीलाई बताउनु भयो। त्यसको निमित्त खास गरेर चाहिँ केही पक्षहरूको समन्वयको आवश्यकता पर्छ। अगाडि नै बताइसक्नु भएको छ। अभिभावकसँगको चाहिँ समन्वयको निमित्त यहाँले प्रयत्नशील हुनुहुन्छ। स्थानीय चन्दादाता, समाजसेवी, बुद्धिजीवीहरूको सँगको समन्वयमा पनि यहाँ निरन्तर लागिरहनु भएकै छ। त्यसै गरी सङ्घ, प्रदेश र पालिका हाम्रो विद्यालयका चाहिँ मुख्य स्रोतहरू हुन्।
उहाँहरूसँगको समन्वय पनि एकदमै जरुरी छ। खास गरेर समुदायको विद्यालयप्रतिको चाहिँ दृष्टिकोण र चाहिँ सहयोगको अवस्था कस्तो छ, यहाँले कस्तो पाउनु भएको छ, र जुन स्थानमा समुदाय र विद्यालयको बिचमा चाहिँ सहयोगात्मक सम्बन्ध, सुमधुर सहयोगात्मक सम्बन्ध छैन र विद्यालय व्यवस्थापनमा कठिनाई सिर्जना भइरहेको छ, ती विद्यालयका समुदाय र विद्यालयको बिचको सम्बन्ध स्थापित गर्नको निमित्त यहाँका सुझावहरू के छन्?
अहिले मैले विद्यालयमा शिक्षक अभिभावक सङ्घमा पूर्व शिक्षकहरूलाई मैले समावेश गरेको छु। प्रबाट रिटायर हुनुभएको शिक्षकबाट रिटायर हुनुभएको शिक्षकहरूलाई मैले समावेश गरेँ। पनि आफ्ना केही अनुभवहरू, जीवनका शिक्षणका अनुभवहरू, विद्यालयको चिनारी सहित धेरै कुराहरू राख्ने अवसर दिनुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, नमस्कार।
आदरणीय श्रोता तथा दर्शकवृन्द, आजको कार्यक्रम यहीँ समापन हुन्छ। अर्को श्रृङ्खलामा पुनः अर्को कुनै व्यक्तित्वको साथ म उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि प्रतीक्षा गर्नुहोला। नमस्कार, धन्यवाद।
हुन्छ हुन्छ सर।
यहाँ लामो समयसम्म शिक्षण पेसामा अथवा चाहिँ शिक्षक हुनुभयो, त्यसपछि प्रधानाध्यापक पनि हुनुभयो। अहिले प्रधानाध्यापकको चाहिँ अनुभव, प्रधानाध्यापकको चाहिँ जिम्मेवारीको चाहिँ अनुभव प्राप्त गर्दै हुनुहुन्छ, त्यो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। एउटा प्रधानाध्यापक हुनु र एउटा शिक्षक हुनुमा जिम्मेवारीगत हिसाबले कति कार्य प्रकृति, जिम्मेवारी को हिसाबले चाहिँ कति भिन्न महसुस हुँदो रहेछ यहाँलाई कस्तो अनुभव छ?
हजुर, ल, बडा राम्रो प्रश्न गर्नुभयो तेजेन्द्र सर। मैले अन्नपूर्ण मावि पार्वतीपुरमा 49 साल माघ महिनादेखि 69 मङ्सिरसम्म अध्यापन गराएँ र केही समय मालपुर मावि चौरामा गएर 15 महिना जति अध्यापन गराएँ। पछि म नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालयमा 71 साल वैशाख 14 गतेबाट हाजिर भई मैले अहिलेको विद्यालय नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालयमा अध्यापन गर्न सुरु गरेँ र त्यसै सालको साउनदेखि मैले प्रधान अध्यापकको जिम्मेवारी पाउने एउटा अवसर पाएँ। शिक्षक पेसा गर्दाखेरि विद्यार्थीहरूलाई मात्र पढाउने जिम्मेवारी भन्दा बाहेक त्यो सम्बन्धित विद्यालयको प्रशासनिक कामहरूमा त्यति धेरै हामीले जिम्मेवारी वहन गर्नुपर्ने नदेखिँदो रहेछ। आफ्नो पढाउने कामलाई कसरी हुन्छ विद्यार्थीहरूलाई पढाएर राम्रो नतिजा ल्याउने र आफू पनि एउटा शिक्षकको रूपमा कसरी त्यो समाजमा त्यो विद्यालयमा स्थापित हुने भन्ने मात्रै हुँदो रहेछ। यसको क्षेत्र त्यति धेरै फराकिलो हुँदो रहेछ। जब म प्रधानाध्यापक भएँ, म प्रधानाध्यापक भएपछि मेरो क्षेत्र धेरै फराकिलो भएको पाएँ। विद्यालयमा शिक्षणका अतिरिक्त विद्यालय व्यवस्थापन समितिसँगको सम्बन्ध, विद्यालयका शिक्षक अभिभावकसँगको सम्बन्ध, सल्लाहकार समिति लगायत सरकारवाला सङ्घ संस्थाहरूसँगको सम्बन्ध र विद्यार्थीसँगको सम्बन्ध, साथै शिक्षक स्टाफसँगको सम्बन्ध अनि सरकारी तालुक अड्डा, जिल्ला शिक्षा कार्यालयदेखि लिएर अहिले अब स्थानीय तहसँगको सबैसँगको समन्वयकारी भूमिका निर्वाह गर्ने अत्यन्त जिम्मेवारीपूर्ण कार्य रहेछ। विद्यालयमा पढाउनु एकातिर छ, सरहरूलाई पढाइको बारेमा कक्षामा कहाँ के भन्ने कुरादेखि लिएर अनि सरहरूलाई पनि उहाँहरूका समस्याहरू मिलाउनु पर्ने, विद्यार्थीसँगका समस्याहरूलाई पनि मिलाउनु पर्ने, अभिभावकहरूका गुनासाहरू पनि सुन्नुपर्ने, विद्यालयको भौतिक अवस्थालाई पनि सुदृढ गर्दै जानुपर्ने। त्यसको लागि सरकारवाला संस्थाहरू, वडा कार्यालय, महानगर शिक्षा समन्वयदेखि लिएर सबै ठाउँमा, प्रदेश, सङ्घ सबै ठाउँमा समन्वयकारी भूमिका निर्वाह गर्दाखेरि यतापट्टि विद्यालयको अध्यापन आफूले पनि अलिअलि अध्यापन गर्नुपर्ने भएको हुनाले सबैतिरको क्षेत्र, सबैतिरको ज्ञाता हुँदाखेरि ज्यादै कठिन भएको अनुभव पनि गरेँ। र जब म प्रधानाध्यापक भएँ, मैले आफ्नो घरको काम व्यवहारलाई लगभग छोडेर बिहानदेखि बेलुकासम्म बिदाको दिन पनि विद्यालयकै काममा लागिपर्ने र घरमा गए पनि विद्यालयकै चिन्ता। जब म शिक्षक थिएँ, घरमा आउँदा त्यति पढाइप्रति चिन्ता हुन्थेन। घरमा आयो पढाउने कुरामा मात्रै हो चिन्ता हुने, अरूमा खासै चिन्ता हुन्थेन। तर जब प्रधानाध्यापक भएँ, सबैतिरका चिन्ताले घरमा पनि चिन्ता लाग्ने, कतिखेर विद्यालय जाउँ र विद्यालयको काम गरौँ भनी यो जिम्मेवारीको हिसाबले कार्यक्षेत्र असाध्यै फराकिलो भएको मैले महसुस गरेँ सर।
अब प्रधानाध्यापक हुनुहुन्छ, अहिले सार्वजनिक सामुदायिक विद्यालयको गुणस्तरको बारेमा समुदायबाट विभिन्न प्रकारका प्रश्नहरू आइरहेका छन्। संस्थागत विद्यालय र सामुदायिक विद्यालयको गुणस्तर अभिभावकहरूले तुलना गर्छन्। केही अलिअलि अविश्वास गरे जस्तो पनि गर्ने अवस्था, सामुदायिक विद्यालयमा अविश्वास गर्ने जस्तो अवस्था देखिन्छ।
हजुर।
वास्तवमा अहिले बाहिर जुन प्रकारको भाष्य निर्माण गरिएको छ, सामुदायिक विद्यालयमा पढाइ हुँदैन, संस्थागत बोर्डिङ स्कुलमा चाहिँ राम्रो पढाइ हुन्छ भन्ने जुन भाष्य निर्माण गरिएको छ, वास्तवमा यो समुदायको जुन यो अहिलेको भाष्य छ, त्यो भाष्यप्रति यहाँको चाहिँ दृष्टिकोण के छ? के साँच्चै नै जुन प्रकारको भाष्य निर्माण गर्न प्रयत्न गरिएको छ वास्तविकता त्यस्तै हो कि यहाँको अनुभवले के भन्छ?
अब विद्यार्थीहरूलाई पढाएर राम्रो गुणस्तर दिने काम त शिक्षकहरूकै हो। हामीले बिहान बेलुका विद्यार्थीहरूलाई पढाउने, बेला बेलामा जाँच लिने, एउटा कार्ययोजना सहित विद्यार्थीहरूलाई अध्यापन गराएर त्यहाँबाट राम्रो गुणस्तर निकाल्ने सबैभन्दा पहिलो जिम्मा त शिक्षकहरूकै हो। तर यसका पूरक सम्बन्ध अन्य कारणहरू पनि छन्, अन्य घटकहरू पनि छन्। विद्यालय व्यवस्थापन समितिको लगनशीलता, अभिभावकहरूको पनि लगनशीलता, विद्यार्थीहरूको पनि आफ्नो लगनशीलता। अब यो शिक्षक, विद्यार्थी, अभिभावक यो तिनटाको सामञ्जस्य भयो भने शैक्षिक गुणस्तर उकासिन्छ। अब अहिले वास्तवमा के हुन गयो भने अहिलेको यो प्रविधियुक्त समयमा जब कोरोना काल सुरु भयो, नेपालमा अथवा विश्वमा कोरोना काल सुरु भयो, हामीले विद्यार्थीहरूलाई अनलाइन मार्फत अध्यापन सुरु गर्ने भनेर विद्यार्थीहरूलाई राम्रो राम्रो एन्ड्रोइड मोबाइलहरू किन्न लगायौँ। उनीहरूलाई इन्टरनेट, उहाँहरूलाई एक प्रकारको समस्या दर्शायौँ। कतिपय अभिभावकहरूले त्यो हामीले भनेका कुरामा साथ दिनुभयो र हामीले त्यो बेलामा केही विद्यार्थीहरूलाई चाहिँ विद्यालयको तर्फबाट अनलाइन मार्फत पढायौँ। अहिले आएर के भयो भने त्यो मोबाइलहरू इन्टरनेटले गर्दा विद्यार्थीहरूले त्यसलाई कतिपयले सदुपयोग नगरिकन त्यसलाई चाहिँ दुरुपयोगतिर पनि लागे। अभिभावकहरूले आफ्नो समय आफ्ना छोराछोरीहरूलाई दिनको लागि पनि उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएको हामीले कसरी महसुस गऱ्यौँ भने हाम्रो विद्यालयमा पढाउने अधिकांश अभिभावकहरू, छोराछोरीका अभिभावकहरू हुँदा खानेको सङ्ख्या धेरै रह्यो र अभिभावकहरूलाई बिहान बेलुका आफ्नो काम नगरिकन आफ्ना बालबच्चाहरूलाई पढाउन नसक्ने अवस्था पनि आयो र उहाँहरूले आफ्नो बालबच्चाहरूलाई ध्यान दिन नसक्ने अवस्था पनि आयो। हामीले हाम्रा बालबच्चाहरूलाई एकदम आफ्नै छोराछोरीका झैँ व्यवहार गर्दा गर्दै पनि विद्यार्थीहरूमा एउटा उमेरको कारणले, बाहिरी वातावरणको कारणले पनि पढाइमा आकर्षित गर्न असाध्यै गाह्रो भयो र विद्यार्थीका अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूलाई ध्यान पुर्याउनलाई उहाँहरूलाई पनि गाह्रो भएको हुनाले कतिपय विद्यार्थीहरूले सहयोग नपाई आफूले अध्ययन गर्ने विषयलाई माथि लान नसकेको यो एउटा यथार्थ पनि छ र हामीले हाम्रो तर्फबाट गरेका छौँ। विद्यालय व्यवस्थापन समितिले पनि विद्यालयमा कति सकिन्छ हामीले राखेका योजनाहरूलाई उहाँहरूले साथ दिएर विद्यार्थीको गुणस्तरको लागि के लगानी गर्नुपर्छ त्यो लगानी गरेर उहाँहरू पनि साथ लाग्नु भएको छ। तैपनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू सामाजिक कारण, आफ्नो घर वरिपरिको व्यवहारको कारण र अभिभावकहरूले आफूलाई साथ दिन नसकेको कारण र हामीले मात्रै दिएको एउटा चाहिँ शिक्षाले विद्यार्थीहरूलाई पनि अपुग भएको, किनभने त्यसलाई स्कुलबाट गएपछि उहाँहरूले सहयोग नपाउने कारणले पनि हाम्रो विद्यार्थीहरूको शैक्षिक गुणस्तर माथि जान नसकेको हो कि भन्ने मलाई लागेको छ।
अब यहाँहरू प्रधानाध्यापकको चाहिँ जिम्मेवारीमा हुनुहुन्छ। जुन दिन यहाँले चाहिँ प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्नुभयो र प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्दा चाहिँ जुन एउटा चाहिँ विद्यालयलाई चाहिँ एउटा चाहिँ कुनै निश्चित मापदण्ड पुरा गर्ने र केही लङ टर्म भिजनहरू चाहिँ तयार गर्नुभएको थियो होला। अब त्यो खालको चाहिँ भिजनहरू, त्यो खालका योजनाहरू प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्दाको दिनमा र आजको तुलना गर्दा यहाँको कल्पना के थियो र केसम्म उपलब्धि प्राप्त गर्न सक्नुभयो र के चाहिँ उपलब्धि अझै गर्न बाँकी छ जस्तो लाग्छ?
अहिले मैले दुई प्रकारको अनुभवलाई यहाँ सेयर गर्न चाहेँ। मैले करिब करिब 28 वर्ष जति एउटै तरिकाले पढाएँ, परम्परागत तरिकाले पढाएँ र अहिले आएर यो नयाँ आइसिटी युक्त प्रविधिबाट मैले पढाउँदैछु र त्यो प्रविधियुक्त पढाइ मैले स्कुलमा पनि लगाएको छु र केही साथीहरूले त्यसलाई पनि फलो गर्नुभएको छ। र अहिले जुन एउटा मेरो भिजन थियो त्यो भिजनमा धेरै कुराहरू त मेरो पुरा भएको छ। शैक्षिक गुणस्तर हात लाग्ने कुरा बिस्तारै हुँदैछ, तर मैले अहिले विद्यालयलाई गुणस्तर युक्त प्रविधि शिक्षा, नयाँकिरण कमल कुसुम माविको दृढ इच्छा भन्ने एउटा चाहिँ मैले यो स्कुलको चाहिँ दूरदृष्टि राखेको छु र त्यो अनुसारले मैले विद्यार्थीहरूलाई पनि हरेक विषयमा यो स्मार्ट बोर्डको माध्यमबाट अध्यापन गराउनको लागि अहिलेको यो आधुनिक आइसिटीसँग सम्बन्धित भएर पढाउनको लागि पनि मैले विद्यालयमा 4वटा स्मार्ट बोर्डहरूको व्यवस्थापन गरेको छु र मेरो विद्यालयमा कम्प्युटर ल्याब पनि छ, कम्प्युटरको विषय पढाइ पनि हुन्छ। सरहरूले यो स्मार्ट बोर्डहरूबाट पढाइरहनु भएको छ। यो स्मार्ट बोर्ड राख्न थालेको धेरै लामो समय भएको छैन, 3-4 वर्ष जति भएको छ र विद्यार्थीहरूमा एक प्रकारको कौतूहलता र उत्सुकतालाई हामीले मेट्दै पनि आएका छौँ र हामीले विद्यार्थीहरूको गुणस्तरलाई माथि उठाउनका लागि अहिले धेरै प्रकारका योजनाहरू हामीले लागू गरेका छौँ। अब अघि नै मैले भने विद्यार्थीहरू हुँदा खाने, डेरामा बस्ने, डेरामा राम्रो प्रकारको बसाइ व्यवस्थापन नहुने, पारिवारिक झन्झट हुने, आदिले गर्दा कतिपय विद्यार्थीहरूले आफूलाई पढ्ने अवसर पनि नपाएका रहेछन्। हामीले अहिले विद्यार्थीहरूलाई शुक्रबार 3, 5, 8, 9, 10 को परीक्षा लिन्छौँ। यो शुक्रबारीय यो बुक फ्री डे को कार्यक्रम हामीले 1 बजेभन्दा अगाडि गर्छौँ र त्यसपछि 3, 5, 8, 9, 10 को विद्यार्थीहरूलाई पाठ्यक्रमले तय गरे अनुसार 9 र 10 को 3 घन्टाको परीक्षा लिन्छौँ, 3, 5, 8 को 2 घन्टाको परीक्षा लिन्छौँ र त्यो परीक्षा लिएको 4 दिनमा रिजल्ट निकाल्छौँ र त्यो कपी हामीले विद्यार्थीहरूलाई देखाउँछौँ र समय मिलाएर हामी अभिभावकहरूका घर घरमा पनि जान्छौँ। र अहिलेको सालमा हामीले विद्यार्थीहरूलाई 6 बजेबाट कोचिङ कक्षा पनि हामीले सुरु गरेका थियौँ। यो दसैँ बिदाभन्दा अगाडि चाहिँ रोकिएको छ। अब योभन्दा पछाडि हाम्रो चाहिँ फेरि जानेछ र हामीले अहिले भएको विद्यार्थीहरूमा पढाइको अलावा अन्य अतिरिक्त क्रियाकलापहरू मार्फत पनि उनीहरूलाई शिक्षण सिकाइमा संलग्न गराउन लागि अतिरिक्त क्रियाकलापहरूमा हरेक ठाउँमा हामी चाहिँ संलग्न गराउँछौँ। हिजो मात्रै विद्यालयमा विज्ञानको प्रदर्शनी थियो अनि यस्तै चाहिँ निबन्ध प्रतियोगिताहरू, हाजिर जवाब प्रतियोगिताहरू मार्फत अनि विद्यालयमा नृत्य प्रतियोगिताहरू, फुड फेस्टिभलहरू आदि गरेर पनि हामीले विद्यार्थीहरूलाई सिकाइसँग सम्बन्धित गराएका छौँ। र अहिले हाम्रो विद्यालयको चाहिँ प्रशासनिक कामदेखि लिएर सबै काम कम्प्युटरको माध्यमबाट हुन्छ र धेरै अहिले विद्यार्थीहरूको पढाइमा चाहिने सामग्रीहरू कतिपय हामीले रङ्गिन प्रिन्टरको माध्यमबाट पनि हामीले निकालेर विद्यार्थीहरूलाई उतिखेरै पनि देखाउँछौँ र हामीले स्मार्ट बोर्डको माध्यमबाट पनि विद्यार्थीहरूलाई अहिले पढाउन सुरु गरेका छौँ। र आशा गरौँ अब हाम्रो विद्यालयको शैक्षिक गुणस्तर हामीले भने अनुसार लैजान सकिन्छ कि भन्ने हामीमा आशावादी छौँ।
अहिले समग्र भरतपुर महानगरपालिकाका माध्यमिक तहका विद्यालयहरूको नतिजाको विश्लेषण गर्दा र समग्र चितवनभरिका विद्यालयहरूको नतिजा विश्लेषण गर्दा नयाँकिरण कमल कुसुम माध्यमिक विद्यालयलाई कुन स्तरमा, कुन स्थानमा राख्नु भएको छ आफैले?
हाम्रो विद्यालय यहाँभन्दा अगाडि 52 सालमा माध्यमिक विद्यालय भइसकेपछि अहिलेसम्म यो 79सम्मको रिजल्टमा हाम्रो विद्यालय मध्यमभन्दा पनि थोरै माथि थियो। हाम्रो विद्यालय जिल्लाभरिकोमा 14-15 स्थानसम्म आउन सफल पनि भएको हो र हाम्रो विद्यालयमा त्यस्तो शैक्षिक स्तर मध्यमभन्दा तल पनि खस्केको थिएन। अहिलेको यो रिजल्टमा विद्यार्थीहरूलाई अब हामीले पढाउने क्रममा बिहान बेलुका कोचिङ पनि पढाएका हौँ र मलाई त्यो सबै कुराहरूको जिम्मेवारी त हामी शिक्षक नै हो जस्तो लाग्छ। अब विद्यार्थीहरूले लिने कुरामा यो सबै अघि नै मैले भने सामाजिक वातावरणले पनि असर गर्यो, तैपनि हामी विद्यार्थीहरूलाई अहिले हामीले यसीको रिजल्ट सुधार्ने भनेर नेपाली, सामाजिक, कम्प्युटर जस्ता विषयमा 100% विद्यार्थीहरूलाई उत्तीर्ण गराउने र हामी चाहिँ अन्य विषयमा 80% भन्दा माथि उत्तीर्ण गराउने भनेर मैले सबै शिक्षकहरूसँग कार्य सम्पादन करार पनि गराएको छु। र हामीलाई लाग्छ अहिले हामी हाम्रो विद्यार्थीहरूलाई हामीले अधिकतम उत्तीर्ण गर्न सफल हुने आशा लिएका छौँ र त्यही अनुसारले अहिले हामीले विद्यालयमा होस्टलको व्यवस्थापनको लागि पनि हामीले योजना बनाएका छौँ। अब हामी यो सालबाट विद्यार्थीहरूलाई अधिकतमभन्दा अधिकतम उत्तीर्ण गराउने काममा अझै अग्रसर हुनेछौँ भन्ने हामीले कार्ययोजना पनि बनाएका छौँ। हुन त यहाँभन्दा अगाडि पनि हामी लागेका हौँ, तर अहिले विषयको चाहिँ एउटा परिवर्तन मैले यो सबै कारणहरूमध्ये विद्यार्थीको रिजल्ट कम हुनुका धेरै कारणहरूमध्ये एउटा कारण विद्यार्थीहरूले हामीलाई पत्याएनन्। के कुरामा पत्याएनन् भने गत सालहरूमा पुरानो सिस्टम अनुसार रिजल्ट भयो, अहिले यो 35% नम्बर ल्याउनुपर्छ भन्नेमा अधिकांश विद्यार्थीहरूले होइन पहिलाको जस्तै होला भन्ने पनि कता कता विद्यार्थीहरूले त्यो मानसिकता नि बनाए। तर हामीले विद्यार्थीहरूलाई यति धेरै पटक भन्यौँ, त्यही अनुसारको रिजल्ट गऱ्यौँ। कता कता त्यो पनि अलिअलि हो कि जस्तो लाग्छ, तैपनि हाम्रो धेरै चाहिँ हामी लागेका छौँ। अहिले त्यही अनुसारले रिजल्ट चाहिँ बिग्रन गयो, जिम्मेवारी हामी नै हो। तर अब हामी त्यसरी चाहिँ रिजल्ट सपार्ने कोसिसमा छौँ।
यहाँले भन्नुभयो कि अब अर्को वर्ष चाहिँ अलिकति यो वर्षको चाहिँ सन्तोषजनक पनि नतिजा प्राप्त गर्न नसकिए तापनि अर्को वर्ष हामीले चाहिँ एउटा कार्य सम्पादन सम्झौता विशेष शिक्षकहरूबाट प्रधानाध्यापकले गराउनु भएको छ। प्रधानाध्यापकले पनि शैक्षिक प्रशासन महाशाखामा चाहिँ एउटा कार्य सम्पादन सम्झौता तयार गर्नुभएको छ। अब ती शिक्षकहरूले आफूले सम्झौता गरे अनुसारको चाहिँ शैक्षिक उपलब्धि प्राप्त गर्नको निमित्त यहाँको चाहिँ विद्यालयमा शिक्षक साथीहरूलाई चाहिँ उत्प्रेरणा गर्ने अथवा त्यो उपलब्धि प्राप्त गर्नको लागि चाहिँ विधि र तरिकाहरू के के हुन्छन्?
अहिले सबैभन्दा पहिला हामीले सुरुमा त हप्तै पछिका 3, 5, 8, 9, 10 का रिजल्ट परीक्षाहरू लिएर त्यसलाई चाहिँ परीक्षाको नतिजालाई विश्लेषण गर्ने, समीक्षा गर्ने, त्यसलाई अभिभावकका माझमा पुर्याउने। र अहिले हाम्रो विद्यालयमा 45 जना विद्यार्थीहरू छन्। त्यो 45 जना विद्यार्थीहरूलाई हामीले 9 भागमा विभाजन गरेका छौँ। 9 भागमा विभाजन गर्दा एउटा भागमा 5 जना परेका छन् र त्यो 5 जनालाई 2 जना शिक्षकको जिम्मामा लगाएर त्यो सबै जिम्मेवारी यसरी हामीले शिक्षकहरूलाई चाहिँ बाँडेका छौँ। र त्यो परीक्षा भएपछि कपीहरू विद्यार्थीहरूलाई देखाउने, त्यसमा विश्लेषण गर्ने, पृष्ठपोषण गर्ने र त्यो कपीहरूलाई हामीले अभिभावकका माझमा पनि पुर्याएर अभिभावकहरूसँग पनि बसेर त्यसको बारेमा समीक्षा गर्ने एउटा योजना रहेको छ। र मैले भनिहालेँ, अहिले विद्यालयमा भवनको खाँचो छ, कक्षा कोठाहरू कमै छन्, तैपनि हामीले अहिले होस्टल राख्ने, डे होस्टल राख्ने, केही नभए पनि 9 बजेसम्म बेलुका पढाएर उनका अभिभावकहरूको जिम्मा लगाएर घर पुर्याउने जस्ता कार्यक्रमहरूको हामीले तय गरेका छौँ। अब यसलाई विद्यालय व्यवस्थापन समितिसँगको सहकार्यबाट यसलाई हामी एउटा निर्णयमा पुग्नेछौँ र अब आउने रिजल्ट अथवा नतिजा हामीले पक्कै पनि सुधार्नेछौँ भन्ने चाहिँ सबै शिक्षकहरूले पनि आशा लिनुभएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब यहाँले धेरै प्रकारका चाहिँ योजनाहरूको बारेमा त हामीलाई बताउनु भयो। त्यसको निमित्त खास गरेर चाहिँ केही पक्षहरूको समन्वयको आवश्यकता पर्छ। अगाडि नै बताइसक्नु भएको छ। अभिभावकसँगको चाहिँ समन्वयको निमित्त यहाँले प्रयत्नशील हुनुहुन्छ। स्थानीय चन्दादाता, समाजसेवी, बुद्धिजीवीहरूको सँगको समन्वयमा पनि यहाँ निरन्तर लागिरहनु भएकै छ। त्यसै गरी सङ्घ, प्रदेश र पालिका हाम्रो विद्यालयका चाहिँ मुख्य स्रोतहरू हुन्। उहाँहरूसँगको समन्वय पनि एकदमै जरुरी छ। खास गरेर समुदायको विद्यालयप्रतिको चाहिँ दृष्टिकोण र चाहिँ सहयोगको अवस्था कस्तो छ, यहाँले कस्तो पाउनु भएको छ र जुन स्थानमा समुदाय र विद्यालयको बिचमा चाहिँ सहयोगात्मक सम्बन्ध, सुमधुर सहयोगात्मक सम्बन्ध छैन र विद्यालय व्यवस्थापनमा कठिनाई सिर्जना भइरहेको छ, ती विद्यालयका समुदाय र विद्यालयको बिचको सम्बन्ध स्थापित गर्नको निमित्त यहाँका सुझावहरू के छन्?
अहिले मैले विद्यालयमा शिक्षक अभिभावक सङ्घमा पूर्व शिक्षकहरूलाई मैले समावेश गरेको छु। प्रबाट रिटायर हुनुभएको शिक्षकबाट रिटायर हुनुभएको शिक्षकहरूलाई मैले समावेश गरेको छु र मैले विद्यालयमा एउटा शैक्षिक सुधार सुझाव समिति भनेर करिब करिब माविबाट रिटायर भएका प्रधानाध्यापकहरू, फर्स्ट क्लाससम्मका प्रधानाध्यापकहरूलाई पनि मैले राखेको छु र विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घसँगको सम्बन्ध भनेकै मेरो समुदायसँगको सम्बन्ध हो र मेरो वडा कार्यालयसँग पनि मेरो राम्रो सम्बन्ध स्थापित गरेको छु। अहिले म त्यो वडा नम्बर 11 को वडा शिक्षा समितिको सचिवको हैसियतले पनि मैले वडा कार्यालयसँग विद्यालयको सम्बन्ध मैले राम्रो राखेको छु। वरिपरिका टोल विकास संस्थाहरूलाई पनि मैले सँगसँगै लाने चाहिँ योजनाहरू बनाएको छु। मेरो विद्यालयमा भएका हरेक क्रियाकलापहरूमा मेरो आफ्नो विद्यालय रहेको टोल विकास संस्था र छिमेकी टोल विकास संस्थालाई पनि मैले समेट्ने गरेको छु। कार्यक्रमहरूमा मैले समावेश गर्ने गरेको छु र विद्यालयका सबै कुराहरू यथार्थ रूपमा मैले उहाँहरू समक्ष राख्ने गरेको छु। विद्यालयका समस्याहरू, विद्यालयले गरेका राम्रा कामहरू, विद्यालयका योजनाहरू मैले सबै सम्प्रेषण गर्ने गरेको छु र मैले विद्यालयको सबै कुराहरू आर्थिक, भौतिक र शैक्षिक सबै क्रियाकलापहरू पारदर्शी रूपले गर्ने पनि गरेको छु र मैले कतिपय गरेका विद्यालयका शैक्षिक क्रियाकलापहरूलाई मैले विद्यालयको सामाजिक सञ्जाल मार्फत पनि मैले बाहिर राख्ने गरेको छु। मैले सुझावहरू प्राप्त गर्ने गरेको छु। सल्लाहकार समितिमा पनि मैले अहिले धेरै ठुलो समिति नबनाइकन एकदम महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मैले समेटेको छु र मैले यी सबैलाई समेट्ने भनेको मैले समुदायसँगको सम्बन्धलाई विद्यालयको शैक्षिक, आर्थिक, भौतिक सबै कुराहरूको सम्प्रेषण गर्नको लागि मैले सरोकारवालाहरूको मैले सहयोगको लागि मैले यस्तो प्रकारको कदम चालेको छु र मैले सबैबाट सहयोग पाइरहेको छु। अहिलेको वर्षमा मलाई लाग्छ केही परिवर्तनको फड्को हुन्छ भन्ने मैले आशा पनि लिएको छु।
अब खास गरेर वर्तमान समयमा जो शिक्षण पेसामा संलग्न शिक्षक साथीहरू हुनुहुन्छ, विद्यालयको समग्र शैक्षिक विकासको निमित्त आम शिक्षकहरू, किनकि कक्षा कोठामा चाहिँ प्रवेश गर्ने पाठ्यक्रमले निर्धारित गरेका सिकाइ उपलब्धिहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ हस्तान्तरण, ती सिकाइहरूलाई हस्तान्तरण गर्ने मुख्य पात्र भनेको विभिन्न सरोकार र पक्षहरू हुँदाहुँदै पनि मुख्य भूमिका भनेको शिक्षकको हुन्छ। शिक्षकहरू जबसम्म चाहिँ कक्षा कोठाको चाहिँ क्रियाकलापमा चाहिँ बढी व्यवस्थापन, बढी व्यवस्थित हुन, शिक्षकहरूको चाहिँ बढी व्यवस्थित हुन सक्दैन, तबसम्म शैक्षिक गुणस्तरमा हामीले अपेक्षा गर्न सकिँदैन। त्यसकारण आम शिक्षकहरूको निमित्त यहाँको कक्षा कोठाको सिकाइको व्यवस्थापनको निमित्त आम शिक्षकहरूलाई यहाँको चाहिँ एउटा प्रधानाध्यापकको हैसियतले के सन्देश छ?
अब एउटा समस्या कहाँनिर अड्क्यो भने सर, अब कतिपय साथीहरू 56-57 वर्षका हुनुहुन्छ। अब अहिले स्मार्ट बोर्ड चलाउनेदेखि लिएर कम्प्युटरहरू चलाउने, कम्प्युटरमा सामग्रीहरू निर्माण गर्ने कामहरूमा अब कम्प्युटर सम्बन्धी नपढेका साथीहरूलाई त्यो कम्प्युटरको सिकाउनको लागि यो एउटा समस्या रहेको छ। हामीले धेरै साथीहरूलाई त सिकाइसकेका छौँ, तैपनि बुढो दिमागले अहिलेको यो आधुनिक प्रविधि समात्न गाह्रो हुँदो रहेछ। मैले पनि धेरै समयपछि मात्र यो आइसिटी सम्बन्धी चाहिँ मैले आफैले काम गर्दै आएको हुँ। अहिले मैले सबै साथीहरूलाई कक्षामा मैले उहाँहरूको कक्षा मैले अवलोकन गर्छु, मैले फारम भर्छु अनि उहाँहरूलाई मैले सल्लाह सुझावहरू दिन्छु र मैले विद्यार्थीहरूलाई उहाँहरूले गरेका दिनमा पढाउने कुरा के हो डायरीमा उहाँहरूलाई एउटा छोटो लेसन प्लान बनाएर त्यो डायरी मलाई देखाएर मैले सही गरेपछि मात्र उहाँहरूले हाजिर गर्ने एउटा सिस्टम बनाएको छु। र मैले सरहरूलाई मैले आज यस्तो यस्तो काम गर्दैछु, मैले यहाँहरूको कक्षा हेर्छु भनेर मैले उहाँहरूलाई कहिले मैले पूर्व जानकारी दिन्छु, कहिले मैले जानकारी नदिइकन पनि म कक्षामा जान्छु। र मैले मेरो विद्यालयमा गरेको असल अभ्यास मैले हाम्रो भरतपुर महानगरपालिकाको प्रधानाध्यापकको बैठक जुन प्रेमबस्ती माध्यमिक विद्यालयमा भएको थियो त्यसमा मैले भिडियो सहित मैले असल अभ्यासहरू पनि मैले देखाएको हुँ। अब सबै कुरा त मेरो दिमागले पनि भ्याउँदो रहेछ अहिलेको आइसिटीको यो प्रक्रियालाई, तैपनि मैले चाहिँ आफूले सकेसम्मका भिडियोहरू बनाउने, म आफैले कक्षा 10मा पढाएको भिडियो खिच्न लगाएर ल्याबमा पढाएर त्यसको चाहिँ भिडियो खिचेर म आफैले देखाएको छु। मैले विद्यालयका महत्त्वपूर्ण कुराहरू भिडियो मार्फत राखेर सामाजिक सञ्जाल मार्फत मैले जनमानसहरूमा पुर्याएको छु। र मैले सरहरूलाई
अब हामी समयको सर, हामी एकदम समयको अन्त्यमा छौँ, 4 मिनट मात्रै बाँकी छ। मैले दुईटा मात्रै चाहिँ छोटकरीमा चाहिँ जिज्ञासा राख्छु यहाँसँग।
हजुर हजुर हजुर
लामो समयसम्म शिक्षक बन्नुभयो, शिक्षक पेसामा लाग्नुभयो, ज्ञानको ज्योति छर्नुभयो, करिब निवृत्तको सङ्घारमा, निवृत्त हुने समयको सङ्घारमा हुनुहुन्छ यहाँ चाहिँ है, निवृत्त हुने समयको सङ्घारमा हुनुहुन्छ।
हजुर हजुर।
यो शिक्षण पेसा भनेको के रहेछ, आजसम्मको चाहिँ अनुभवले के भन्छ?
वास्तवमा शिक्षण पेसा भनेको कहिल्यै पनि अल्छी नलाग्ने पेसा रहेछ र जहिले पनि नयाँ कुरो सिकौँ र गएर विद्यार्थीहरूलाई सिकाउँ र अहिलेको बदलिँदो युगमा समाहित हौँ भन्ने चाहिँ यो तीव्र इच्छा लाग्दो रहेछ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा आफ्नो विद्यालयका सरकारवाला पक्षहरू, विद्यार्थी, शिक्षक, अभिभावक अनि विभिन्न प्रशासनिक निकायहरूलाई प्रधानाध्यापक हैसियतले दिने केही सन्देश छन्?
तपाईँहरू विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सल्लाहकार समिति, शिक्षण सुधार समिति, सुधार सुझाव समिति लगायत अन्य सरकारवालाहरू मेरो विद्यालयमा आएर मेरो विद्यालयको अध्ययन अध्यापनका शैक्षिक गुणस्तरका बारेमा हेरिदिनुहोस्, अनुगमन गर्नुहोस्, हामीहरूलाई सल्लाह सुझाव दिनुहोस्। म यही नै अनुरोध गर्न चाहन्छु।
हाम्रो युट्युब च्यानल शैक्षिक दर्पण 5 को निमित्त समय उपलब्ध गराइदिनु भयो। आफ्नो विद्यालयका केही महत्त्वपूर्ण योजनाहरू, शिक्षण सिकाइको क्रममा आफूले प्राप्त गरेका केही अनुभवहरू र पेसासँग सम्बन्धित केही कुराहरू राखिदिनु भयो। त्यसको निमित्त युट्युब च्यानल शैक्षिक दर्पण र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
मलाई पनि आफ्ना केही अनुभवहरू, जीवनका शिक्षणका अनुभवहरू, विद्यालयको चिनारी सहित धेरै कुराहरू राख्ने अवसर दिनुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, नमस्कार।
आदरणीय श्रोता तथा दर्शकवृन्द, आजको कार्यक्रम यहीँ समापन हुन्छ। अर्को श्रृङ्खलामा पुनः अर्को कुनै व्यक्तित्वको साथ म उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि प्रतीक्षा गर्नुहोला। नमस्कार, धन्यवाद।